उहाँले एउटा स्ट्याटस राख्दा 12 मिनटमा 20K like आउँछ, फलोवर्स उहाँको त्यत्तिकै नै छ भनेपछि उहाँलाई टार्गेट गर्दाखेरि त नेगेटिभ भयो नि पोजिटिभ भयो नि कमेन्ट गर्ने त केपी ओलीलाई पनि आउँछ नि त। हो, त्यही इम्प्याक्ट उहाँलाई आओस् भनेर हो या उहाँले आफ्नो खुट्टामा राखेको रोडा या ढुङ्गा जसरी चाहिँ उहाँ बालेन शाहलाई प्रत्येक पटक टार्गेट गर्न खोज्नु भएको हो। जब विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो 2-3 दिनसम्म फोहोर उठ्दैन थियो, बाटोको बाटो फोहोर हुन्थ्यो। म यहाँ काठमाडौँमै बस्ने मान्छे हो, काठमाडौँमै पढ्छु, त्यो टाइममा कति प्रब्लम हुन्थ्यो, उफ्रिएर हिँड्नु पर्थ्यो, नाक छोपेर हिँड्नु पर्थ्यो। अझ यो पानी पर्ने सिजनमा त 2-3 दिनसम्म त्यो फोहोरहरू नउठाएर त्यहाँनिर त्यो केमिकल मात्रै छरेर राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि काठमाडौँमा हैजा पनि बारम्बार फैलिएको थियो।
जस्तो यति बेला चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिका विषयमा निकै यो चर्चा छ हैन? तपाईँ कसरी लिनुहुन्छ बालेन शाहलाई र कसरी लिनुहुन्छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई?
फर्स्टमा बालेन शाहको कुरा गर्नुभयो। बालेन शाह चाहिँ अहिलेसम्म नेपालले चाहेको या देख्न चाहेको काम गर्न सक्ने या काम गरेर देखाउनु भएको भनेर बुझ्न सकिने इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ। उहाँले धेरै काम गर्न चाहनु भएको छ। उहाँलाई अवरोध बाधाहरू पार्टी सिस्टम जुन नेपालमा जरैदेखि जरा गाडेको छ, हाम्रो घरदेखि नै पार्टी छ, जति छैन भने पनि मान्छेहरू पार्टीकै फलोवर्स हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि उहाँले काम गरेर देखाइराख्नु भएको छ, देखिएको छ उहाँले गरेको कामहरू भनेपछि उहाँ एकदम युवाहरूको मुटुको ढुकढुकी या काठमाडौँवासीको मुटुको ढुकढुकी हुनुहुन्छ। उहाँले गरेको काम सबै काम सराहनीय छ। तर जस्तै फेरि केपी ओली भन्नुभयो, उहाँ चाहिँ एउटा जोकर जस्तो हुनुभएको छ।
किन?
उहाँ चाहिँ एउटा हुन्छ नि, अब भन्दाखेरि ऊ हुन्छ होइन, नेपालको रिफरेन्समा पहिला पुण्य गौतम हुनुहुन्थ्यो नि, हरेक शब्द हरेक विषयमा जे पनि बोलिदिने के, आफूलाई ज्ञान होस् नहोस् जे पनि बोलिदिने, अब टिकटकमा लाइभ बसिदिने भनौँ या कमेडियन भनौँ कि एउटा जनतामाझ रिलेभेन्ट हुनलाई उहाँले कसैलाई केही भन्न पनि छोड्नु हुँदैन कि उहाँले जसलाई जे पनि भनिदिनुहुन्छ ताकि मिडियाको फोकस उहाँबाट नहटोस्, उहाँ स्पटलाइटमै रहनुहोस् भन्ने चाहिँ उहाँको फोकस हो। किनभने बालेन शाहलाई त अब मान्छेहरूले इन्डिपेन्डेन्टली प्रधानमन्त्री हुनुपर्छ, यो पार्टी सबैलाई हटाउनुपर्छ, बालेन शाह आएर त थाहा भयो नि, नभए त मान्छे अझै पनि पार्टीकै समर्थनमा हुन्थे। बालेन शाह आएदेखि त एमाले पनि, जो एमालेको सपोर्टरहरू पनि एमाले हुन छोड्नु भएको छ। त्यही भएर पब्लिकमा गएर सोद्धाखेरि बालेन शाह भन्ने बित्तिकै मुखमा स्माइल आउँछ र केपी ओली भन्ने बित्तिकै मान्छेहरूले के के नै सोध्यो जस्तो कि एङ्ग्री फेस बनाउनुहुन्छ। त्यही भएर चाहिँ I think Balen Shah चाहिँ युवा नेता हुनुहुन्छ।
जस्तो बालेन शाहले यो गिरिबन्धु टी स्टेटको विषयमा सामाजिक सञ्जाल फेसबुकमा उहाँले जुन प्रकारको स्टाटस लेख्नुभयो र त्यसपछि एमाले अध्यक्ष केपी शर्मा ओली अझ आक्रोशित बन्नुभयो। हिजो मात्रै चितवनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभयो बालेन शाहलाई भने, जस्तो भैँसीको ढाडमा जो झिँगा बस्छ तर त्यो झिँगा बसेको भैँसीलाई थाहा हुँदैन, तर त्यो झिँगाले चाहिँ ओहो मैले त चार लात हाने भने जसरी सोध्छ, दङ्ग पर्छ भनेर भन्नुभयो। एक हिसाबले भन्दा बालेन शाहलाई जुन झिँगाको उपमा दिएर उहाँ जसरी प्रस्तुत हुनुभयो नि, भनेको के के नै गर्ने जस्तो बालेन शाहलाई लागिराखेको छ तर त्यस्तो केही होइन भन्ने आशयका साथ उहाँले भन्नुभयो। त्यो टिप्पणी चाहिँ तपाईँलाई कस्तो लाग्यो?
भैँसीको ढाडमा बसेको झिङ्गा भन्नुभयो होइन, उहाँ चाहिँ त्यो झिङ्गाले चाहिँ उहाँ नै हो के, भैँसी चाहिँ बालेन शाह भन्नु या ठुलो मान्छे जो इम्प्याक्ट परिरहेको छ, इम्प्याक्ट नपरेको भए उहाँले प्रत्येक पटक उहाँलाई किन टार्गेट गरिराख्नु भएको छ त? इम्प्याक्ट जसको पर्छ त्यसलाई नै टार्गेट गरिन्छ। यदि तपाईँले बाटोमा हिँड्दा ढुङ्गा देख्नु भएन भने त त्यो ढुङ्गालाई तपाईँले हेर्नु नै हुँदैन, बाटोमा कति ढुङ्गा हुन्छन्, जुन ढुङ्गाले तपाईँको खुट्टामा ठेस लाग्छ त्यसलाई नै तपाईँले ध्यान दिनुहुन्छ, त्यसलाई नै हटाउने कोसिस गर्नुहुन्छ। उहाँहरूको पार्टीगत पार्टी या उहाँहरूको लुट्ने एजेन्डा, उहाँहरू पार्टी भए नि नभए नि लुट्नको लागि त एक हुनुहुन्छ जहाँ पनि। यहाँनिर उहाँहरूले लुट्न नपाउनु भएको, योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुँदा जतिको घोटाला गर्नु पाउनु भएको थियो त्यो घोटाला गर्न नपाएको रिस चाहिँ उहाँले प्रत्येक पल्ट बालेन शाहलाई गाली गरेर गर्नुहुन्छ। अनि उहाँले गाली किन पनि गर्नुहुन्छ भनेपछि अहिले सबै भिड बालेन शाहको पक्षमा छ। उहाँले एउटा स्ट्याटस राख्दा 12 मिनटमा 20 के लाइक आउँछ, फलोवर्स उहाँको त्यत्तिकै नै छ भनेपछि उहाँलाई टार्गेट गर्दाखेरि त नेगेटिभ भयो नि पोजिटिभ भयो नि कमेन्ट गर्ने त केपी ओलीलाई पनि आउँछ नि त। हो, त्यही इम्प्याक्ट उहाँलाई आओस् भनेर हो या उहाँले आफ्नो खुट्टामा राखेको रोडा या ढुङ्गा जसरी चाहिँ उहाँ बालेन शाहलाई प्रत्येक पटक टार्गेट गर्न खोज्नु भएको हो। झिङ्गा चाहिँ उहाँ होइन, उहाँ चाहिँ अहिले अब काठमाडौँवासी भन्दाखेरि पनि यो पुरै देशको एउटा गहना हो। उहाँ चाहिँ अब भावी प्रधानमन्त्री क्यान्डिडेट हो, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। जति नयाँ मुख देखाएर आएका मान्छेहरूले गर्न चाहनु भएर पनि चाहनु भएको भएन, थाहा भएन, उहाँले गर्नु भएन। त्यसरी चाहिँ बालेन शाह नयाँ मुख लिएर आएर धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर उहाँको सपोर्टर हो म चाहिँ।
तपाईँले अघि विद्यासुन्दर शाक्यको नाम लिनुभयो होइन, जस्तो विद्यासुन्दर शाक्य हुँदा एमाले जे जे गर्न पाएको थियो त्यो गर्न पाएन अनि यस्तो हो भनेर भन्नुभयो। तर संसदमा एमालेका सांसद योगेश भट्टराईले बोलेको कुरा तपाईँले सुन्नुभयो होला होइन? नेकपा एमाले महानगरको नेतृत्व गर्दाखेरि महानगर कति विकसित भएको थियो, के के भएको थियो, एमालेलाई होच्याउने, हेप्ने, दबाउने त्यो काम दुष्प्रयास नगर्नुहोस् भन्ने आशयका साथ जसरी योगेश भट्टराई प्रस्तुत हुनुभएको थियो नि।
त्यो त पब्लिकको रियाक्सनले थाहा हुन्छ, हामीले मात्रै होइन। इन्टरनेसनल्ली जब विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो 2-3 दिनसम्म फोहोर उठ्दैन थियो, बाटोको बाटो फोहोर हुन्थ्यो। म यहाँ काठमाडौँमै बस्ने मान्छे हो, काठमाडौँमै पढ्छु। त्यो टाइममा कति प्रब्लम हुन्थ्यो, उफ्रिएर हिँड्नु पर्थ्यो, नाक छोपेर हिँड्नु पर्थ्यो। अझ यो पानी पर्ने सिजनमा त 2-3 दिनसम्म त्यो फोहोरहरू नउठाएर त्यहाँनिर त्यो केमिकल मात्रै छरेर राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि काठमाडौँमा हैजा पनि बारम्बार फैलिएको थियो। अब उहाँहरूलाई त आफूले गरेको ताली, आफूले गरेको काम राम्रो लागि नै हाल्छ। उहाँहरूले भ्रष्टाचार गर्नुभएको थियो, त्यसलाई चाहिँ उहाँले व्हाइट वास गरेको या व्हाइट वास गरेर जनतालाई चाहिँ काम गरे भनेर भन्नुहुन्थ्यो। काम त केही पनि गर्नुभएको थिएन, त्यही भएर त जनताले उहाँहरूलाई भोट दिनु भएन नि। भोट दिने काम गरेको मान्छेलाई त भोट अवश्य दिनुहुन्थ्यो होला। उहाँहरूले त अन्तर्राष्ट्रिय रूपमा बेइज्जती गर्नुभएको थियो। बारम्बार विद्यासुन्दर शाक्यको फोटो फोहोरको डुङ्गुरमा भएको पनि सामाजिक सञ्जालमा भाइरल हुने गर्थ्यो। यदि उहाँले उल्लेखनीय काम गर्नुभएको भए जनताले किन उहाँलाई चाहेनन् त?
अनि यो जस्तो न्यु रोडको जो विषय हो नि, बालेन शाहले त्यहाँ फुटपाथ बढाउन खोज्दाखेरि सडक विभागले अवरोध गर्यो होइन, भनेको सडक विभागले यो चाहिँ बालेन शाहले ठिक गर्नु भएन भनेर त्यहाँ पिच गर्ने काम गर्यो। त्योभन्दा अगाडि त्यही न्यु रोडको सडकको लफडा हो भित्री रूपमा चाहिँ, तर यता महाराजगञ्ज कलङ्की सडक खण्डको त्यो विषय जो देखाएर बालेन शाहले ल जनताले मात्रै फोहोर खाने, यो फोहोर मन्त्रीलाई उपहार भनेर जुन सडक विभागको गेटमा एक ट्रक धुलो जो पठाउनु भयो नि, यसलाई चाहिँ कतिपयले के भने भनेदेखि बालेन शाह एकदमै अराजक हुनुभयो भनेर पनि भने। उहाँ चाहिँ तपाईँलाई कता कता अलिकति अराजक हो कि जस्तो लाग्छ कि लाग्दैन, या यो हुनै पर्ने हो यतिको?
होइन, यस्तो भन्छ, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भनेर भन्ने उखान छ नि हाम्रो चलन चल्तीमा। त्यो कुरा चाहिँ उहाँले राम्ररी प्रुभ गर्नुभएको छ कि कतिको भजन गाउने, हामीलाई त भगवान्ले पनि माला र भाला दुवै दिनुभएको छ। हाम्रो सबै भगवान्सँग माला छ भनेपछि उहाँहरूले आफ्नो आफ्नो शस्त्र पनि राख्नुभएको छ। हामी जबसम्म कि त हामी अब सर्प त छौँ हामी, तर बिखै छैन भने त काम लागेन। के हामी हेरेर मात्र बस्ने हो त? उहाँलाई त भित्री रूपमा कति प्रेसर छ, उहाँले हामीलाई दिनकै फोन या दिनकै भिडियो खोलेर गरेर त देखाउन सक्नु हुँदैन नि त। प्रेसर त उहाँलाई 100% छ। त्यो प्रेसरमा उहाँहरूले काम गर्न दिनु हुँदैन, काम गर्न दिनु हुँदैन त जनताले कसरी थाहा पाउँछन् काम गर्न दिनु भइरहेको छैन भनेपछि? त्यो पनि भयो। अर्को अहिलेसम्म आएको क्यान्डिडेटहरू त आफ्नै पोषण, भरण पोषण या आफ्नो जीवन चलाउने या आफ्नै परिवारलाई पोषण गर्नलाई को लागि मात्र नेता मन्त्री जे हुनुभयो भन्नुभएको छ। बालेन शाहले त्यस्तो देखाउनु भएको छैन। अनि त्यसपछि हामीले मात्र धुलो किन खाने त? हामी मास्क लगाएर हिँड्नुपर्छ। काठमाडौँ वर्ल्डको फर्स्ट पपुलेस सिटी, पल्युटेड सिटीमा आइसक्यो, अनि हामीले मात्र किन सहने त त्यो कुरा? उहाँहरूले नि त सहनु पऱ्यो नि। उहाँ त कालो चिल्लो गाडीमा हिँड्ने, सिसा लगाएर हिँड्नुहुन्छ, हामीलाई देख्नु भएन त होला नि यत्रो वर्षसम्म त्यो बाटो नबनेको, नदेख्नु भएको भएर उहाँले ध्यान आकर्षण गर्नुभएको। यसमा अराजक मलाई लागेन होइन। उहाँ एउटा युवा हो नि त, युवाकोमा त जोस हुन्छ, उहाँले गर्नुभएको काम हामीलाई त राइट लाग्यो। किन भनेपछि आफूले काम नगर्ने अनि त्यसपछि हामीले सहनुपर्ने, पब्लिकले कहिलेसम्म सहने त? उहाँहरूको लापरवाहीले भएको हो नि त। 10 वर्ष 9 वर्षसम्म पनि कुनै काम पुरा हुँदैन भने कसले मान्ने, कसले बेहोर्ने त? उहाँहरू त मिलेको मिलै हुनुहुन्छ, कहिले मिल्नुहुन्छ एमाले या भनौँ हाम्रो सरकार थिएन भन्यो भने पनि पार्टी फेरे पनि आएर त एकजुट भइहाल्नुहुन्छ नि त। उहाँहरूको त्यो नीतिगत भ्रष्टाचारको रूपमा त उहाँहरू एकदम एकजुट हुनुहुन्छ। अब गिरिबन्धु टी स्टेट्सको कुरामा पनि बोल्नु भएन, उहाँहरू व्हाइट बडी काण्डमा बोल्नु भएन भनेपछि उहाँहरू भित्रबाट त एक हुनुहुन्छ। अब रवि लामिछानेको राहदानी काण्डमा पनि उहाँहरू बोल्नु भएन, क्यान्टोनमेन्ट काण्डमा जुन माओवादीको छ त्यसमा पनि उहाँहरू बोल्नु भएन भनेपछि खानको लागि या देशको यो मेची महाकाली बेचियो भन्दाखेरि पनि उहाँहरू बोल्नु भएन। उहाँहरू बोल्ने भनेको कुनै पनि आउटसाइडरले हाम्रो पोल नखोलोस्। अब उहाँहरूले बालेन शाहलाई पनि प्रलोभन देखाउनु भयो होला, हामी जस्तै बन्नुहोस्, हामी जस्तै खानुहोस् या यसरी नै लुटौँ हामी मिलेर भनेर, तर उहाँले प्रस्ताव मान्नु भएन। त्यही भएर उहाँ सबैको आँखो हुनुभएको छ।
अहिले चाहिँ यता संसदमा र संसद बाहिरका केही जस्तो कार्यक्रमहरूमा नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले बालेन शाहको कामको सपोर्ट गरिराखेको, उहाँका पक्षमा बोलिराखेको त्यस्तो सुनिन्छ। यो चाहिँ यति बेला प्रतिपक्षमा हुँदाखेरि त्यो माहौल तताइदिनलाई, अलि लोकप्रिय बन्नलाई नेपाली काङ्ग्रेसले यसो गरेको जस्तो लाग्छ कि तपाईँलाई त्यो चाहिँ कस्तो लाग्छ?
बालेन शाहको विरोध गर्नु भनेको उहाँहरूको भोट काटिनु हो, किनभने बालेन शाह इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, उहाँले अब पार्टी खोल्नु भएको छैन, अब सबैतिरबाट त उहाँ उठ्नुहुन्न। यदि उहाँलाई सपोर्ट गर्नुहुन्छ भने उहाँहरूको सपोर्टर त धेरै हुनुभएको छ देशबाट विदेशबाट। अहिले त उहाँको चर्चा नेपालमा मात्रै होइन विदेशमा पनि भइरहेको छ। भनेपछि विदेशी मिडियाहरूको कारणले गर्दा विदेशमा बस्ने नेपालीहरूले पनि थाहा पाउनु भएको छ। त्यसको कारणले गर्दा भोट अब काङ्ग्रेस त बालेनसँग छ या उहाँलाई कम्फर्टेबल गरेर आफूतिर तान्नको लागि गरिराख्नु भएको पनि हुनसक्छ, त्यो त भइहाल्यो। तर उहाँहरू चाहिँ यो अहिले गर्नुभएको चाहिँ अब आफू लोकप्रिय बन्नको लागि हो।